त सुकुमाती एकजना है।
सुकुम्ती।
फर्केर अहिले चाहिँ
दुईजना बहिनीहरू त अब विदेशमै छन्, उनीहरूलाई के भन्छस् भन्दा?
धेरै सम्झेको छु भन्छु।
भन त लु, तिमीलाई कस्तो लागिरहेको छ आज?
मलाई एकदम खुसी लागिरहेको छ बाबा।
मित्रहरू नमस्ते, सेवारो है। यो चाहिँ चार खोलेको मूल घर, मेरो सेरे भाइ बुहारी, यता मेरो बुवा, गरिमा छोरी चाहिँ त्यहाँ मोबाइल खेलाउँदैछ। यता निलो टोपी लाउने मेरो हामीलाई जन्म दिने आमा, यो कान्छी भान्जी यता सुम्बेकको, हाम्रो गगन भान्जा यता चाहिँ वेलो भेष लाउनु हुने,
अल्छी लागेको थियो।
गर्नुभयो भयो।
र यता चाहिँ ठुली भान्जी यता हुनुहुन्छ है।
लु ओमकार लगाऊ न, लु आऊ त,
र यता चाहिँ सोमेकला फुच्ची यता छ।
लु अलिअलि अक्षता ल्याऊ हातमा, बस
मैले देखाउनु बाँकी रहेको भनेको चाहिँ हाम्रो ताङसाङ फुच्ची चाहिँ यस्तो छ, यता छ है।
तपाईँले मेरो यस्तै कपाल देखाउनु हुँदैछ बाबा अघिदेखि।
लु सबै बस त्यसरी हो।
यहाँ चाहिँ गरिमा पुकी
लु आऊ सबै,
है। र 2082 सालको तिहारको शुभ दीपावली आज चाहिँ औँसीको दिन है।
ल आऊ सबै,
र हामी सबैले पुजिसकेको छौँ र हाम्रो किराँत धर्म संस्कार अनुसार चाहिँ हामी एकचोटि यसलाई ओमकार लाउने हामीले आफ्नै तरिकाले गर्ने कोसिस गरिरहेका छौँ। यो चाहिँ अब धर्ममा पर्छ पर्दैन हामी जान्दैनौँ, तर हाम्रो मनले दिएको कुरा हामीले जानेको कुरा यसरी गर्दैछौँ है। आज चाहिँ हाम्रो बुवा आमा यता आउनुहुन्छ, हाम्रो बुवा अनि हाम्रो आमा।
लु गगन मुनि झन्, ल रेडी 1 2 3 गो।
र ल ल ओमकार गर्नु ल।
अब फेरि के चाहिँ
चढाउनु पर्दैन,
यति नै होला कि कति? अब तिनचोटि
तिनचोटि भयो हौ।
अर्कोचोटिको गर्नु हुँदैन अरे।
ल अहिले चाहिँ हामीले ओमकार गरिसकेपछि चाहिँ माङको शरणमा परेको छौँ, हामी त्यसरी सम्झिन्छौँ। र यो चाहिँ धनको लक्ष्मी, हामीलाई श्री सम्पत्ति सबै कुरा दिनुहुने हाम्रो लक्ष्मीलाई हामीले
लु उ चाहिँ पालो, लु तिमीहरूले छिटो लगेर
पटेका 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 पटेका।
पुजेको छौँ। यसरी नै हामीले बुझेको छौँ पहिलादेखि र यसरी नै हामीले आजको दिन चाहिँ लक्ष्मीलाई यसरी पुजेको अवस्था छ है।
पटेका।
चलो भन चलो, तिमीलाई आज यो आजको दिन कस्तो लाग्यो तिमीलाई? कति दिनमा तिमीलाई कति दिनपछि आएको छौ साङरुम्बा?
आजको दिन म चाहिँ म साङरुम्बा एक वर्ष पनि भएको छैन, त्योभन्दा अगाडि आएको।
Can you go back please?
no
थोरै भन त चलो,
म नि नानीले चलाइदियो झन्डै तपाईँ।
भन त लु, तिमीलाई कस्तो लागिरहेको छ आज?
मलाई एकदम खुसी लागिरहेको छ बाबा।
किन खुसी लागेको भन त?
हामी यहाँ सबैजना सेलिब्रेट गर्दैछौँ त्यही भएर।
ओके, यो अब कति वर्ष अगाडि आएको थियौ तिमीलाई थाहा छ?
अब 2-3 वर्ष अगाडि त्यही त आमा होइन? आमा
ल ओके, ल अहिले चाहिँ यहाँ मोबाइल घुमाउने चाहिँ हाम्रो कान्छा भाइ हुनुहुन्छ।
ल सबैजना क्यामेराम्यान क्या, इन्डिभिजुअल इन्डिभिजुअल इन्टरभ्यू लिनु न, इन्डिभिजुअल एक एकजना।
ल भन्नु हो केटा, अलिक उता छ त, यहाँ उता केटा।
हजुर
आज कस्तो लाग्दैछ केटा?
एकदम रमाइलो लागिरहेछ आज लक्ष्मी पुज्दाखेरि।
अस्ति हामीले त्यो सबै फ्यामिली हुँदाखेरिको मनाएको लगभग 4-5 वर्ष भयो होइन? अहिले पनि सबैजना त छैनौँ होइन, अब आमा बुवासँगै छौँ नि त अहिले त होइन।
छैन अहिले त देश विदेशकै दिदीबहिनीहरू देश विदेश, अब दाइ पनि देश विदेशबाटै फर्केर अहिले चाहिँ
दुईजना बहिनीहरू त अब विदेशमै छन्, उनीहरूलाई के भन्छस् भन्दा?
धेरै सम्झेको छु भन्छु होइन। उनीहरूको लागि पनि अब मागसँग चाहिँ धेरै धेरै पैसा कमाओस् भन्ने होइन।
भसक छिटो नआइज पैसा कमाएर भन्छ। ओके भान्जी सेवारो, तपाईँको नाम के हो?
हेलो सेवारो, मेरो नाम प्रिस्का याखा।
आज चाहिँ हामी दीपावली मनाउँदैछौँ साङरुम्बामा होइन, मौली घरमा हो नि त। धेरै साथीहरू हुनुहुन्छ नि त भान्जीको पनि।
हजुर,
साथीहरूलाई के भन्नुहुन्छ आज?
साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना तिहारको, अनि राम्रोसँगले मनाउनु होला, अनि खुसीसँगले, अनि धेरै सम्झेको छु।
धेरै रमाउनु होला, देउसी भैलो खेल्नु होला भन्नुहुन्छ।
हजुर।
ओके आमा, तपाईँको नाम त के पो हौ?
म त सुकुमाती एकजना है।
सुकुम्ती एकदिन। कति वर्ष पुग्नुभयो आमा?
म 64 पुगेँ होला।
ए आमा, अनि पहिला नि हामीले तपाईँहरूले त्यो तिहार मनाउँदा यस्तै बनाउनुहुन्थ्यो कि अर्कै हुन्थ्यो आमा?
यस्तै यस्तै नै बनाउँथ्यौँ, अब के गर्नु,
त्यो बेला ए भनेपछि त्यो बेलाको सिस्टम र अहिलेको सिस्टम फरक छैन आमा?
फरक छैन हौ। उही पहिलाको सिस्टम।
अनि यो लक्ष्मी पुज्दाखेरि चाहिँ केलाई पुज्ने आमा खासमा चाहिँ?
लक्ष्मीलाई
लक्ष्मी युमा आमाङलाई
होइन, के भन्दा पुज्ने कि के हो? जस्तै लक्ष्मी भनेको चाहिँ को हो? पल्लो घरको आमा हो कि?
त्यो लक्ष्मी भनेको त अब
अस्ति
युमा आमाङ अब घरको देउतालाई
ए हाम्रो कुल देवता है लक्ष्मी भनेको चाहिँ आमा नि।
युमाङलाई
के के माग्नुपर्छ आमा? के भन्दै माग्नु?
के माग्नु, अब खानु पाइँदैन, भात खानु पाइँदैन, भात दियो, श्री सम्पत्ति दियो,
पैसा धन सम्पत्ति मिलोस् भन्नु आमा
जस्टिन बिबरको बच्चा
सामान सारे अब यसो सबैले गाडी खाओस्, हावामा पाओस्, सबैले पाऊँ भन्ने
त्यसको बच्चा भइसक्यो जस्टिन बेबी। त्यसले बिहे गरिसक्यो
अनि बुढो बनाउनु
भनेर चाहिँ लक्ष्मीलाई माग्नु आमा।
लक्ष्मीले माग्नुपर्छ।
सानो उमेरमा,
आज चाहिँ के माग्नुभयो भन्नु त?
बुढो भएर गरेको नि, बुढो भएर गरेको
आज त अब त्यस्तै
त्यति बुढो पनि होइन, हामी जतिको होइन,
त्यो त होइन, तेरो बुढो त भइसक्यो नि,
पैसाको मतलब मात्रै मम्मी
कसरी हुन्छ?
अनि छोराछोरीको लागि भान्जा भान्जीहरू सबै आएको छन् अनि
37 इयर्स ओल्ड।
सबैको मागिदिएको।
पुगेन होला त्यति।
अब
अनि
ए तपाईँभन्दा चाहिँ केही वर्ष मात्रै भान्छु होला हौ।
सबैले अब धनी होस्, अब गरिब नहोस्, कहिले दुःख नपाओस् भनेर
दुःख नपाओस् होइन।
बुढो भइसक्यो नि।
नाक्तुङ बाङ्गा।
ए ल ल आमा, ल thank you. अनि तपाईँलाई कुमार गुरु भनेर चिनिन्छ, लु तपाईँको नाम भन्नु त एकचोटि।
भनौँ मेरो कुमार लिङदम भन्छ, त्यसमा साह्रै चिन्छ। खासमा चाहिँ केदारनाथ भन्दाखेरि चिन्दैन कुमार।
ए ल ल बुवा, धन्यवाद ल बुवा। ओके ल बुवा। अनि यो नि बुवा, यो लक्ष्मी चाहिँ पहिला पनि पुजिन्थ्यो, हामीले त बुवा आमासँग सिकेर आएको। खासमा चाहिँ किन पुजिएको बुवा?
अझ बलिहाङ जन्मेको दिन अब बलिहाङ राजा मारेको थियो।
होइन जन्मेको कि मरेको दिन हौ?
त्यतिखेर चाहिँ अब बलिहाङको नाममा चाहिँ अब बलिहाङले चाहिँ विश्व अब देशभरि चाहिँ बत्ती मेरा नाममा बालिदिनु भनेर भन्यो। भनेपछि आज देउसिरे देउसिरे भनेको जेमुराजले चाहिँ अब उसको शिर मागेछ। अनि अब उसको अन्तिम घडीमा चाहिँ
ए
ए
आज यो गर्नुपर्ने।
देउसी अनि चाहिँ
फेरि त्यस बिचमा फेरि
देउसिरे भनेको शिरदेव भनेको। अँ अँ ए अँ अँ
देउसिरे तेरो शिर देऊ भनेछ अनि जेमुराजले। अनि त्यसको निम्तिमा फेरि अब यो आयु वरदान माग्ने, सिद्धि शक्ति माग्ने,
अनि बुवा शिर दियो कि के हो?
शिर देऊ भन्यो नि।
अँ
अनि त्यसको नाममा चाहिँ देउसिरे देउसिरे भनेको अरे भने अनि मोबाइलबाट चाहिँ सुनेको है मैले।
त्यो चाहिँ शिर मागेको चाहिँ, शिर मागेको चाहिँ बलियाङको काल जयमहाराजले।
बलियाङको शिर मागेछ अन्तिम जेमुराजले, अनि देउसिरे भनेछ क्या।
अँ अनि अनि
अनि त्यहाँदेखि हामीहरूले चाहिँ यसरी गर्नुपर्ने, लक्ष्मी पुज्ने पनि भन्दो रहेछ। अब यस बिचमा चाहिँ अब
अनि शिरदेव भनेपछि चाहिँ के अरे नभए
शिर पनि दियो, अब त्यो अन्त्येष्टि भयो, लगो लगेपछि चाहिँ लगेछ भनौँ न, शिर दियो।
ए अँ शिरदेव भनेपछि शिर दियो उसले। अँ अँ
अब तिन पाउ टेक्ने माग्यो भगवान्ले माग्यो अथवा जेमुराजले मागेछ।
अँ अँ
अब त्यसो अन्तिममा चाहिँ शिरमा पुगेछ।
अँ ए अँ
अनि चाहिँ अब त्यो उसको अन्त्येष्टि भयो, लगो। त्यसको नाममा चाहिँ अब बत्ती बाल्नुपर्ने संसार तिन पाउ।
बुवा यो 3 पाउ भनेको चाहिँ के हो?
पहिले अब जिउमा अब माग्यो, पृथ्वी माग्यो, आकाश माग्यो, अनि त्यहाँदेखि संसार सकियो, सबै सकियो।
ए अँ जिउ माग्यो। अँ
अन्तिम घडीमा चाहिँ शिर
माग्यो।
माग्यो। अनि त्यसो हुनाले चाहिँ अनि देउसिरे देउसिरे भनेको अरे। त्यस बिचमा अब यो बत्ती बाल्ने, अब यो माउवा राख्ने चाहिँ युमा माङ थेबा माङ, अब हाङसाम थेबा युमा, अब सबैको उसमा चाहिँ अब लक्ष्मी को उसमा चाहिँ अब हामीले लक्ष्मी पुज्नुको अर्थ चाहिँ त्यस्ता
ए बुवा सबैले लक्ष्मी लक्ष्मी भनेको चाहिँ युमासम्म हो?
युमासम्म लक्ष्मी पार्वती, हाङसाम थेबा भनेको शिवजी रहेछ।
ए अँ ए अँ
अब गणेश भनेको छोराछोरी।
अँ
अब यसमा चाहिँ बाबुआमाले चाहिँ अब आशीर्वाद, अब यहाँ सिद्धि शक्ति मागिदिनु पर्ने, आशीर्वाद मागिदिनु पर्ने, उहाँ माङहरूसँग अब यसरी गरेर गर्नुपर्ने। तर अलिक आज चाहिँ म अल्छी मानेको, यो अलिक अधुरो थियो, जुठो जुठो थियो र आज मैले बोल्नु नहुने, भट्याउनु पनि नहुने थियो र आज
ए ए ए
म भट्ट्याउन सक्छु नि बाजे।
मैले नगरेको र आज यसको अर्थ चाहिँ के अब
भट्याममा
ल ल ल।
यसमा चाहिँ के हुन्छ भन्दा
आहै भन मेरा।
छोरी नात पनात चाहिँ माङ्जोलुङ हाङजोलुङ पुग्ने चाहिँ होस् है भनेर अब मागेको क्या हामीले चाहिँ।
ए
अब हामीले मागेको चाहिँ पुग्दो रहेछ, चिताएको कुरो पुग्दो रहेछ। पहिले हामी धुलोमा खेलिहिँड्थ्यौँ, कति दुःख पाइयो, कति खाइ नखाइ हिँड्यौँ होइन। त्यसबिचमा चाहिँ अब पुरा अब रामायण जतिकै नै अब पुस्तक नि छापेको छ जेठा छोराले होइन। अब त्यो बुद्धि त कसैको पनि पुग्दैन। अब त्यो अर्थले चाहिँ अब अहिले जस्तो त छैन नि, अन्तर छ, धेरै कुरा अन्तर छ।
भनेपछि नि बुवा, देउसी खेल्नुको मतलब चाहिँ त्यही बलियाङकै नामबाट भएको रहेछ नि बुवा।
को भएको सुरु चाहिँ रहेछ
भनेपछि अनि यसरी लक्ष्मी पुज्दाखेरि चाहिँ युमासमलाई पुजिन्छ, अनि यहाँबाट चाहिँ सिद्धि शक्ति पाइने हो।
बुझिन्छ पाइने थेबासम युमासम।
ए
अब मौवा माग्नु त हामीले यहाँ मागेर ल्याएको छौँ नि।
अँ
अनि मङहरू चाहिँ अब यहाँ आएको छ। अब महागुरु फाल्गुनन्द, आत्मानन्द, पवित्र आगमा गुरुहरू अब हाम्रो अगाडि छ।
अँ
अब त्यस बिचमा अब ढोल झम्टा घन्टा सबै थर्काएर चाहिँ गर्नु त पर्ने थियो। अब त्यस बिचमा आज अलिकति भएन, अशुद्ध भएकोले उनीहरूले
अशुद्ध भएकोले गर्दा होइन बुवा। अनि बुवा अब नि अन्तिममा नि अब बुवालाई सबैले चिन्छन् अहिले होइन। अब आज यो औँसीको दिन भनेको गाई तिहारी औँसीको दिन तपाईँलाई चिन्ने साथीहरूलाई के भन्नुहुन्छ?
होइन। अब चिन्ने साथीहरूलाई चाहिँ अब यसरी
सबैले राम्रो तिहार मनाउनु भन्नुहुन्छ?
सबैलाई राम्रो छ, सम्झना छ साथीहरूलाई, मलाई पनि सम्झिराखेको छ।